हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो बिएससी फर्स्ट इयरको बेसिक केमिस्ट्री अन्तर्गत रहेको आयोनिक इक्विलिब्रियमको पार्ट 3 रहेको छ, जुन पार्ट 1 पार्ट 2 मैले हालिसकेको छु यो युट्युब च्यानलमा। अब यो हामी पार्ट चाहिँ आज यो हाम्रो रहेको छ पार्ट 3 रहेको छ, जसमा अब यो क्वेसनहरू हेर्दै जाँदाखेरि यो पनि हामीले हेरिसके। अब एउटा क्वेसन हेर्दै जान्छौँ आज। अब यो क्वेसन हेर्छौँ यसमा। जस्तै अब यो न्युमेरिकल क्वेसन नम्बर 10 को न्युमेरिकल हेरौँ। यसमा के छ भनेपछि calculate the pH of 0.02 m aqueous sodium acetate solution given for Ka of acetic acid is 1.8 into 10 to the power minus 5 भनेर टियुमा 2057 सालमा सोधेको क्वेसन। अब सोडियम एसिटेट भनेको साल्ट हो, कसको भन्दाखेरि साल्ट अफ विक एसिड र स्ट्रङ बेसको, विक एसिड स्ट्रङ बेसको साल्ट हो। कन्सन्ट्रेसन भनेर सी भनेर दिएको छ 0.02 m। Dissociation constant of acid भनेको केए भन्छ यसले। अब यो भनेको 1.8 into 10 to the power minus 5 दिएको छ। अब हामीलाई पिएच निकाल्ने फर्मुला के छ भने 1/2 PKW जुन हाम्रो वाटरको लागि, त्यसपछि plus pKa dissociation constant of एसिडको लागि, त्यसपछि डिसोसिएसन कन्स्टेन्ट अफ कन्सन्ट्रेसनको लागि। यो फर्मुला राखिसकेपछि 1/2, त्यसपछि हाम्रो वाटरको लागि 14 हो, त्यसपछि हाम्रो आएको छ पिकेए प्लस लग सी भन्छ। पिकेए भनेपछि हामीले अब एसिडको लागि निकाल्नु पऱ्यो भने 1 माइनस लग, यो भनेको पिएच हो जुन, अब त्यो भएर 1 minus log 1.8 into 10 to power minus 5 राख्ने प्लस लग सी भनेको त कन्सन्ट्रेसनको लागि छ। यसरी गरेर हामीले भ्याल्यु निकाल्न सक्छौँ। सिधै 8.522 भनेर क्यालकुलेसनको कुरा भयो। अब हेरौँ बफर, जुन हाम्रो बफर सोलुसनको रिलेटेड कुराहरू यहाँ हेर्छौँ। बफर सोलुसनको हेरिसकेपछि त्यसपछि हामीले अर्को क्वेसन हेर्छौँ। जुन अर्को क्वेसनहरू हेर्दै जाँदाखेरि बफर सोलुसन यो रहेको छ, बफर सोलुसन। अब बफर सोलुसन पछि हामीले हेर्दै जाँदाखेरि ल find the buffer so pH यो हेर्छौँ। त्यसपछि 17को अलिक क्लियर क्लियर क्वेसनहरू यहाँ हेरौँ। पहिला 17मा के छ त question, find the pH of buffer solution which is 0.6 mole per liter, 0.6 mole per liter छ with respect to CH3CONa and 0.4 mole per liter with respect to CH3COOH भनेर यसरी दिएको छ। अब यसमा given Ka for acetic acid भनेको 1.8 into 10 to power minus 5 दिएको छ। अब यसमा सुरुमा दिएको कुरा लेख्ने, त्यो दिएको के छ भने 0.4 मोल पर लिटर हाम्रो के दिएको छ CH3COH, CH3COH को जुन हाम्रो कन्सन्ट्रेसन यति दिएको छ, सरी 0.04 यहाँ दिएको छ मोल पर लिटर। त्यसपछि CH3CONA को लागि हाम्रो 0.6 मोल पर लिटर दियो। के दिएको छ हाम्रो जुन हाम्रो के फोर एसिटिक एसिटिकको लागि 1.8 into 10 to power minus 5 दिएको छ। अब देयरफोर पिकेए निकाल्नु पऱ्यो भने log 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 minus log Ka हुन्छ। त्यसपछि माइनस लग के भनेपछि हाम्रो यति आउँछ 4.474। कसरी आयो भनेपछि यो चाहिँ लग माइनस लग अनि केएको भ्याल्यु यो राखिसकेपछि माइनस लग केको भ्याल्यु राख्यो भने 4 पोइन्ट यति आयो क्यालकुलेटरमा। अनि पिएच निकाल भनेको छ। पिएच निकाल्नको लागि pKa plus log salt upon acid भनेर फर्मुला छ। पिकेए निकालिसक्यो हामीले, अर्थात् यहीँनिर गरे नि हुन्छ। यहाँनिर कसरी गर्ने भने माइनस लग के गरेर यो राख्ने पिकेको लागि, अनि plus log salt upon log के अरे लग साल्ट ओपन एसिडको फर्मुला। त्यही भएर साल्टको लागि हाम्रो दिएको छ सिए साल्टको लागि जुन सोडियम भनेको त्यो साल्ट आइहाल्यो, CH3CONa sodium साल्टको लागि। त्यसपछि हाम्रो एसिड भनेको एनएसिएल कमन साल्ट जस्तै सोडियम यो हेर्दाखेरि CH3CONa पनि साल्ट हो, त्यही भएर 0.6 अपन 0.4 हाम्रो आन्सर आउँछ। यसरी चाहिँ लग 1.5को भ्याल्यु निकालेर 4.91 आयो। अब त्यसपछि अर्को क्वेसन छ, pH of buffer solution containing 0.
mole per liter of sodium acetate। Sodium एसिटेटको 0.2, जुन साल्टको कन्सन्ट्रेसन, सोडियम एसिटेट भनेको साल्ट हो, साल्टको concentration 0.2 mole per liter दियो क्वेसनमा। अनि 0.15 mole per liter acetic acid is यति भन्छ। त्यसपछि हाम्रो एसिड यही 0.15 mole per liter acetic एसिडको चाहिँ 4.1 छ भने जुन हाम्रो एसिड कन्सन्ट्रेसन भनेको 0.15 मोल पर यो साल्ट कन्सन्ट्रेसन यति छ सोडियम एसिटेटमा जुन। अनि त्यसपछि बफर सोल्युसन कन्टेनिङ भने अनि एसिटिक एसिडिकमा हाम्रो कति छ भने 4.87 दिएको छ। यो हाम्रो के रहेछ भने जुन हाम्रो यो एसिडको कन्सन्ट्रेसन भयो। त्यसपछि अर्को डिसोसिएसन के अरे पिएच अफ सोल्युसन, पिएच पनि दिएको छ 4.87। अब निकाल के भन्छ, dissociation constant of acetic acid भनेर सोधेको छ। अब हामीलाई फर्मुला थाहा छ, डिसोसिएसन कन्स्टेन्ट के भनेको pH equals to pKa, जुन हाम्रो pKa plus log salt upon acid। के भएर पिएच दिएकै छ, पिकेए निकाल्नु परिरह, लग चाहिँ हाम्रो साल्टको माथि दिएकै छ अनि एसिडको पनि दिएकै छ 0.2 र 0.15। अनि यसरी राख्यो भने हाम्रो अनि पिकेए हुन्छ। अनि यताको यो भ्याल्यु हाम्रो अनि यहाँ माइनस हुन्छ, माइनस भइसकेपछि पिकेए भनेको कति आयो त 4.74 आयो। अर्थात् पिकेए भनेको माइनस लग केए हो, यो भनेको 4.74 छ। अब केए निकाल्नु पऱ्यो भने एन्टिलग निकाल्ने, एन्टिलग यो माइनस, अब एन्टिलग क्यालकुलेटरमा कसरी हान्ने भन्दाखेरि यो एन्टिलग भनेको अब इन्भर्स जस्तै हो, वान बाई लग भने जस्तै। अब त्यही भएर माइनस भित्र राखेर यसरी हामीले भ्याल्यु निकाल्न सक्छौँ केएको। अब अर्को क्वेसन रहेको छ 18मा बफर, 18को क्वेसन हेरौँ। A buffer is made by mixing of 400 ml of 0.3 m acetic acid। अब हामीले हेरौँ सोल्युसन हेर्दै गर्दाखेरि गिभन एसिड कन्सन्ट्रेसन दिएको छ हाम्रो 0.3 m acidic के अरे एसिटिक जुन हाम्रो एसिड दिएको छ। अनि त्यसपछि अर्को भोल्युम हेरौँ त, त्यसपछि हामीलाई दुईवटा भोल्युम दिएको छ। त्यसपछि हाम्रो 200 ml of 0.6 sodium acetate भनेपछि 0.6 भनेको साल्ट कन्सन्ट्रेसन हो, एउटा एसिड दियो अर्को साल्ट कन्सन्ट्रेसन दियो। अब calculate the pH of resulting buffer solution। अब पिएच निकाल भनेको त्यो भएर पिकेए पनि दिएकै छ हाम्रो, जुन पिकेए दिएकै छ। अब त्यसपछि हामीलाई पिएच निकाल, what we know pH भनेको पिकेए प्लस लग अनि साल्ट ओपन एसिड, त्यसपछि लग साल्टको राखिदियो 0.6, एसिडको 0.3 राख्यो। अनि त्यसपछि हामीले पिकेए त अलरेडी दिएकै छ। यसरी चाहिँ हामी लग 0.2को भ्याल्यु निकाल्दाखेरि -0.69 आउँछ। अनि टोटलमा हाम्रो यसरी के आयो त भने पिएच भनेको 4.04 आयो। अब अर्को आएको छ क्वेसन नम्बर 19, जस्तै calculate the pH of 0.01 NaCl and 0.01 N sodium solution भनेर भन्छ। अब यसको लागि त 0.01 NH जुन हाम्रो 0.01 जुन 0.01 हाम्रो 0.01को लागि निकाल भनेको, त्यो भएर यति नर्मालिटी एचसिएलको लागि, त्यही भएर कन्सन्ट्रेसन अफ जुन हाम्रो एचसिएल हो, यो कन्सन्ट्रेसन अफ एचसिएल कति छ भनेपछि 0.01 N छ कन्सन्ट्रेसन दियो। त्यसपछि एचसिएलको लागि हेरौँ, पहिला एचसिएलको लागि पनि उही हो, यो चाहिँ हाम्रो सुरुमा 0.01 N भनेको जुन यो जनरल्ली यो चाहिँ एचसिएलको लागि भनौँ, एचसिएलको लागि। त्यसपछि अब त्यसपछि एचसिएलको लागि नर्मालिटी भनेको मोलारिटी हुन्छ कुन केसमा भनेपछि जुन यो हाम्रो मोनोएसिडिक र डाइएसिडिक भन्ने हुन्छ। मोनोएसिडिक नर्मालिटी र मोलारिटी सेम हुने भयो, त्यही भएर एच प्लस भनेको के हुन्छ 0.01 M हुन्छ। पिएच निकाल्दाखेरि minus log hydrogen plus hydrogen ion concentration हो, त्यही भएर माइनस लग एच प्लस हुन्छ, माइनस लग। अनि यो भनेको 0.01 भनेको जुन हाइड्रोजन कन्सन्ट्रेसन हो, हाइड्रोजन कन्सन्ट्रेसन भनेकै के हो त H plus, molarity normality same हुन्छ, पिएच भनेको 2 आयो। त्यसै गरी एनएओएचको लागि हेरौँ, पिएच पिओएच। अब एनएओएच त के हो, पिएच एसिड, यो त एचसिएल हाइड्रोक्लोरिक एसिड हो, एनएओएच भनेको बेस हो, त्यही भएर यसको लागि पिओएच निकाल्ने। पिओएच भनेको माइनस लग ओएच माइनस, त्यही भएर माइनस लग हुने भयो। अनि ओएच माइनस भनेको त हामीलाई दिएकै छ 0 पोइन्ट यो कन्सन्ट्रेसन, त्यही भएर ओएच माइनस भनेपछि अब यसको 2 आउने भयो। हामीलाई थाहा छ पिओएच र पिएच भनेको 14 हो, यो त थाहा छ रहेछ हामीलाई। यसरी यहाँदेखि 7, त्यसपछि यहाँदेखि 14। यो टोटललाई हामीले के भन्छ भने पिएच निकाल्ने भनेको। त्यही भएर पिएच भनेको पिओएच र पिएच भनेको पिओएच र पिएच र पिओएच हो। त्यो भएर यसमा पिओएच र पिओएचको टोटल भ्याल्यु 14 हुन्छ। पिएच भनेको के हो त? 14बाट यो 2 भनेको पिओएच हो, यसको भ्याल्यु यहाँ घटाइदिने अनि 12 आउँछ। त्यसपछि हामीलाई थाहा छ पिएच र पिओएच 14 हो, त्यही भएर पिएच भनेको 14बाट 12 एउटै कुरा हो। अब यसरी रहेको छ। हामीले हेर्दै जाँदाखेरि यो रहेको छ। अब चेन्ज इन कन्सन्ट्रेसनको यो रह्यो। अब यसरी हामी यो क्वेसनहरू छ। अब एउटा अर्को क्वेसन हेरौँ म सिलेक्टिभली हेर्दै जाँदाखेरि। अब सोल्युबिलिटी प्रोडक्ट भनेको के रहेछ यो हेरौँ। What do you mean by solubility product भन्छ। Give an expression for the solubility product on silver carbonate. Silver carbonate भनेको BaSO4, जुन हाम्रो अब सिल्भर कार्बोनेटको लागि निकाल Ag2CO3 silver carbonate भयो। त्यसपछि हाम्रो यसको लागि निकाल भनेको सिल्भर कार्बोनेटको लागि। अब यसको लागि पहिला सोल्युबिलिटी भनेको के हो त भनेको in any solution which slightly soluble salt the product of activity of ion भन्छ। जुन यो भनेको के हो भनेपछि कुनै खालि सोलुसनहरूमा स्लाइटली सोल्युबल साल्ट छ भनेको केही मात्रामा साल्टहरू नुनहरू के हुन्छ भनेपछि स्लाइटली सोल्युबल साल्ट छ। The product of activities of ion भन्छ त्यो आयनहरूको कतिको भइरहेको छ साल्ट सोल्युबल आयन होला नि, जस्तै साल्ट छ भनेको BaSO4 अर्थात् Ag2CO3 भन्ने साल्ट छ। यसमा चाहिँ अब आयनहरू कसरी चाहिँ के होला त भनेपछि यो आयनहरू चाहिँ हाम्रो कसरी चाहिँ मुभमेन्ट होला, कसरी चाहिँ सोल्युबल होला, सोल्युबल होला घुल घर्षण अर्थात् कुनै पनि प्रोडक्ट घुल्छ होला भनेको। जस्तै कुनै पनि इन एनी सोल्युसन, कुनै पनि सोल्युसनमा with a slightly soluble salt भनेको जस्तै थोरै मात्रामा चाहिँ हाम्रो सोल्युबल साल्ट छ। The product of activities of ion भन्छ, आयनको प्रोडक्ट त्यो आयनहरू नै एकअर्कामा रियाक्सन भएर त्यसपछि त्यसरी नै हुने। त्यो भएर produce in a constant temperature, कुनै एउटा कन्सटेन्ट टेम्परेचरमा भनेको है, constant at a constant temperature भन्छ। यसलाई हामीले के भन्छ, it is denoted by KSP पनि भन्छ, अर्थात् केएस भनेर भयो भने नि भयो। इक्जाम्पल BaSO4 reversible रियाक्सनमा हुन्छ जनरली यो Ba plus plus ion SO4 minus minus ion। सोलिडको लागि जस्तै केएसपी भनेको अब बिए प्लस प्लस एसिडको लागि प्लस अनि ए माथि गरेर हामीले चाहिँ SO4 minus minus भनेर भन्छ। अब यसलाई हामीले ब्राकेटमा राख्दाखेरि Ba plus plus SO4 minus minus, यसरी हामीले सोल्युबिलिटी प्रोडक्ट निकाल्न सक्छौँ। त्यही भएर the constant Ks is called solubility product constant. जुन हाम्रो यो केएस भन्ने छ यसलाई भन्छ सोल्युबिलिटी प्रोडक्ट कन्सटेन्ट पनि भन्छ। अर्थात् अब सिल्भर कार्बोनेटको लागि हेरौँ, अब सिल्भर कार्बोनेटको लागि हेरौँ त Ag2CO3 भनेर भनेको छ। यो रिभर्सिबल गर्दाखेरि Ag2CO3 छ। अब यसमा के ट्रिक छ भनेपछि Ag2 छ, त्यही भएर 2 अगाडि राख्दाखेरि Ag plus plus Ag plus plus आयो। त्यसपछि अर्को आयन के भन्छ भने CO3 छ। अर्को आयन के छ त भन्दाखेरि CO3। अब CO3 छ भनेपछि CO3 को हेर्दै जाने CO3। ल अब CO3 छ, CO3मा के हुन्छ भनेपछि अब CO3 को त हामीले CO3 minus minus हुन्छ भनेको। अब यहाँनिर सोल्युबिलिटी प्रोडक्ट निकाल्नु पर्यो भनेपछि Ag plus plus त्यसको पावरमा 2 जाने भयो, त्यसपछि CO3 minus माइनसको त पावरमा 1 मात्र जान्छ भनेको। यसरी हामीले सोल्युबिलिटी प्रोडक्ट निकाल्न सक्छौँ भनेको हो। अब त्यसपछि हामीले हेर्दै जाँदाखेरि अर्को कुरा रहेको छ यहाँ, what do you mean by common ion effect भनेको के हो भनेर क्वेसन सोधेको छ। कमन आयन इफेक्ट भनेको के रहेछ त? यो भनेको degree of ionization of electrolyte in solution. एउटा सोल्युसनमा इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन कति छ त, कसरी डिक्रिज भएको छ त भनेको। Solution decreases if another electrolyte containing common ion is added the solution. जस्तै अर्को electrolyte, if another electrolyte containing common ion भन्छ, अर्को दुईवटा इलेक्ट्रोलाइट होला, त्यो इलेक्ट्रोलाइटमा कमन आयनहरू होलान्, त्यो कमन आयनहरू चाहिँ कमन आयनहरूलाई हामीले के गर्ने भनेपछि यिनीहरूलाई चाहिँ एडेड गर्ने, aqueous added to the solution भन्छ। जस्तै एउटा यो भनेको के हो? अर्को एउटा इलेक्ट्रोलाइट छ जसमा कमन आयोनहरू छ, त्यो एड गर्ने। यदि एड गर्दाखेरि degree of ionization of electrolyte सोल्युसनमा घट्छ भने यसलाई के भन्छ भने common ion effect। Common ion इफेक्टमा के हुन्छ भने यदि अनोदर जुन हाम्रो यदि अनोदर भन्छ, यदि हामीले अर्को कुनै